हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते सबैजनालाई ढोक दिया। आज पनि साथीहरू चट्टपारामा म रुममै बसेर एउटा छोटो मिठो भिडियो बनाउँदैछु। आज चाहिँ है बाहिर जाने अवस्था थिएन आज मेरो, किनकि बाहिर लास्टै चिसो अनि पानी पनि परिरहेको रहेछ। त्यही भएर चाहिँ आज रुममै बसेर एउटा भिडियो बनाउँदैछु। रुममा पनि आज लास्टै चिसो नै छ है, किनकि लाइट पनि गएको रहेछ आज, अनि हिटर पनि चलेको छैन। त्यही भएर चाहिँ रुममा पनि लास्टै चिसो छ, बाहिर जाने अवस्था पनि छैन। त्यही भएर आज म रुममै बसेर एउटा भिडियो बनाउँदैछु। पक्कै पनि तपाईँहरूले आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरो चाहिँ थोरै भए पनि टाइटल र थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू। त्यही छ, आज चाहिँ मलाई हिजो अस्ति भर्खरै साथीहरूले म्यासेज गरिराख्नु भएको थियो टिकटकमा होइन, त्यसै विषयलाई लिएर चाहिँ मैले आज छोटो मिठो भिडियो बनाउँदैछु। किनकि अहिले रोमानियामा धेरैजना साथीहरूले दुःख पाइरहेको अवस्था छ, त्यसकै विषयमा तपाईँहरूलाई पनि एउटा छोटो मिठो केही कुराहरू थाहा पाओस् न। यहाँ आइसकेपछि मान्छेहरूलाई के हुन्छ, कस्तो हुन्छ, कस्तो तरिकाले इलिगल बनाउँछ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू चाहिँ तपाईँहरूले थाहा हुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू मेरो छोटो रिक्वेस्ट छ तपाईँहरूको लागि होइन। मेरो रिक्वेस्ट चाहिँ के छ भने पक्कै पनि तपाईँहरूले भिडियो हेर्दै आउनुभयो भने केही थाहा भएकै कुरा होला होइन। मेरो रिक्वेस्ट चाहिँ त्यही हो साथीहरू, यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज एक सब्सक्राइब गरेर चाहिँ जोडिनु होला भन्न चाहन्छु। किनकि मैले यस्तै यस्तै भिडियो बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको भिडियो चाहिँ साथीहरू मलाई हिजो एकजना दाजुले म्यासेज गर्नुभएको थियो टिकटकमा, त्यही विषयलाई लिएर भिडियो बनाउँदैछु। किनकि त्यसरी नै त्यस्तै अवस्थामा दुःख पाइरहेको मान्छेहरू धेरै छन् त यहाँ रोमानियामा। त्यही भएर तपाईँहरूले पनि केही कुराहरू थाहा होस् अनि तपाईँहरू पनि अलिकति सचेत हुन्छ नि त त्यो कुराहरू थाहा पायो भने। त्यही भएर चाहिँ आज त्यो विषयमा भिडियो बनाउँदैछु। मलाई चाहिँ हिजो टिकटकमा के म्यासेज आयो भने साथीहरू, हामी चाहिँ रोमानियामा आएको 6-7 महिना भयो, हामी चाहिँ कपाल भिसामा आएको, हामीलाई चाहिँ यहाँ आइसकेपछि आउन साथ एउटा काममा लगायो, फेरि 1-2 महिना काम गर्न नपाउँदै फेरि अर्को ठाउँमा काम सार्यो। त्यस्तो गर्दा गर्दा हामीलाई चाहिँ अब हाम्रो कार्डै बनाउन सकेन, हाम्रो भिसाको डेट नै सकिसक्यो। यहाँ रोमानियामा बसेको 6-7 महिना भइसक्यो, अहिलेसम्म कार्ड बनाएको छैन, भिसाको डेट नै सक्यो। अनि एजेन्टसँग कुरा गर्दाखेरि अब नेपाल फर्किनु बाहेक अरू अप्सन छैन भन्ने कुराहरू गर्यो। के हो कसो हो, केही गर्न सकिन्छ कि भन्ने कुराहरू चाहिँ मलाई सोधिराख्नु भयो उहाँहरूले होइन। अनि यसको बारेमा केही कुराहरू थाहा छ भने भनिदिनु होला भनेर चाहिँ मलाई म्यासेज गरिराख्नु भएको रहेछ। अब त्यस्तो अवस्थामा मैले गर्न सक्ने केही पनि होइन। त्यही भएर मैले मेरो हरेक भिडियोमा साथीहरू, तपाईँहरूले मेरो भिडियो हेर्दै आउनुभयो भने मैले हरेक भिडियोमा भनेको हुन्छु क्या, तपाईँहरू नेपालदेखि नै रोमानिया आउने बेलामा सबै कुरा एकदम क्लियरली कुराहरू राखेर आउनु होला भनेर चाहिँ मैले बारम्बार चिच्याउनु कराउनु बारम्बार भन्नुको कारण पनि त्यही हो साथीहरू। हो, उहाँहरूलाई पनि त्यस्तै गरेछ। रोमानिया त लिएर आयो, रोमानिया ल्याउने बित्तिकै काम लायो, काम लाएर त तपाईँको त्यो कम्पनीबाट टिआरसी नबनाउँदा नै अर्को काममा सारिदिएछ। त्यो पुरानो कम्पनीबाट टिआरसी नबनाउँदा नै काम चेन्ज गरिदिएछ उहाँहरूलाई होइन। काम चेन्ज गरेर चाहिँ कहाँ पठाएछ भन्दाखेरि यहाँ कोस्तान्दामा पठाएछ। फेरि म पनि यहाँ कोस्तान्दामै छु, यतातिर भनेको फेरि सिजनल काम मात्रै हुन्छ क्या साथीहरू। मैले बारम्बार यतातिर सिजनल काममा नआउनु भन्नुको कारण पनि त्यो हो। उहाँहरूले चाहिँ सिजनल काममा पठाएछ, सिजनल काममा यहाँ कोस्तान्दामा आयो भने चाहिँ कोस्तान्दामा छिटै टिआरसी कार्ड बनाइदिन्छ भनेर चाहिँ एजेन्टले यतातिर पठाएछ। अब सिजनभरि यहाँ काम गर्दा गर्दा टिआरसी बनेन, नबनेपछि यहाँ फेरि अफ सिजन भयो। अफ सिजन भइसकेपछि त यहाँको साहुले निकालिदियो। निकालिदिएपछि त अब एकपछि अर्को कम्पनी गर्दै यहाँ पनि यहाँ कोस्तान्दामा आएर पनि अफ सिजन भइसकेपछि निकालिदिइहाल्यो। निकालिदिइसकेपछि उहाँहरूको भिसाको डेट पनि सक्यो। अनि एजेन्टसँग कुराहरू गर्दाखेरि अब के गर्न सकिँदैन, नेपाल फर्किनुपर्छ भन्ने कुराहरू गऱ्यो अरे। त्यही भएर उहाँहरूले मलाई सम्झिनु भएछ। अब त्यस्तो अवस्थामा मैले पनि गर्न सक्ने केही पनि होइन क्या, किनकि उहाँहरू अलरेडी इलिगल भइसक्यो। किनकि तपाईँको टिआरसी कार्ड भनेको तपाईँहरूको भिसाको डेट हुँदा नै तपाईँको एप्लाई गरिसक्नुपर्ने हुन्छ। इमिग्रेसनमा तपाईँहरूको टिआरसीको लागि डकुमेन्टहरू सबै सबमिट भइसकेको हुनुपर्छ। तर उहाँहरूको त्यस्तो छाडघाट केही पनि छैन रे। एजेन्टले भनेको रे सिधै नेपाल फर्किनु बाहेक केही अप्सन छैन भनेर भनिसकेपछि चाहिँ अब के गर्नु त होइन। अनि उहाँहरू भनिराख्नु भएको थियो स्पेनतिर ग्रिसतिर जाउँ कि भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो। अब त्यस्तो अवस्थामा चाहिँ आफू विचार गर्नु होइन, मैले त के भन्नु, आफै विचार गर्नु होला त्यो अवस्थामा चाहिँ भनेर मैले भनेँ। अनि एजेन्टले पनि नराम्रो त नभनेको रहेछ, फेरि नेपाल फर्केर गयो भने चाहिँ सबै पैसाहरू रिटर्न दिन्छु भन्ने कुराहरू पनि गरेको रहेछ। त्यो पनि ठिकै हो होइन। अब एजेन्टले त अब उनीहरूले भने जस्तो काम भने जस्तो डकुमेन्ट बनाएर दिन नसकेपछि त पैसा त रिटर्न दिनु परिहाल्यो नि होइन। हो त्यही भएर चाहिँ मैले अब आफ्नो तरिकाले कुराहरू गरेको, उहाँहरूलाई अब के लाग्छ कस्तो लाग्छ त्यो त आफ्नो विचार हो होइन। मैले भनेकै मान्नुपर्छ, मैले भनेकै सुन्नुपर्छ भन्ने त छैन। त्यही हो साथीहरू, आज मैले यो कुरा चाहिँ किन गरिरहेको छु भने तपाईँहरूलाई होइन, तपाईँहरू पनि नेपालदेखि रोमानिया आउने बेलामा यो कुराहरू तपाईँहरूले राखेर आउनु भएन भने तपाईँहरू पनि भोलिको दिनमा यहाँ आएर हुने त्यही हो। त्यही भएर चाहिँ तपाईँहरू पनि होइन, नेपालदेखि जो कोही एप्लाई गरेर आउँदै हुनुहुन्छ अनि जो कोही एप्लाई गर्ने सोचमा हुनुहुन्छ, तपाईँहरू यो कुराहरू चाहिँ एकदम कन्फर्म कुराहरू गर्नु होला। मेन कुरो एकदम इम्पोर्टेन्ट भनेको यहाँ टिआरसी हो। टिआरसी कार्ड बनाइसकेपछि बरु अन्त कामहरू आफैले खोजेर कामहरू चेन्ज गर्न पनि सकिन्छ होइन। रिलेज पेपर लिएर पनि अब कुनै कुनै ठाउँमा त रिलेज पेपर बिना पनि कामहरू चेन्ज गर्न सकिन्छ। त्यही भएर चाहिँ तपाईँहरूको मेन इम्पोर्टेन्ट भनेको टिआरसी हो। तपाईँहरू नेपालदेखि रोमानिया आजभोलि नै आउँदै हुनुहुन्छ या एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो कुराहरू चाहिँ एकदम क्लियर कन्फर्म कुरा गरेर आउनु होला एजेन्टसँग। हामी त्यहाँ गइसकेपछि हामीलाई पाउने फेसिलिटी के हो, बेसिक स्यालेरी के हो, कुन कम्पनीमा जाँदैछ, कति our duty हो, अनि खाना बस्नको फेसिलिटीहरू हामीलाई के छ, अनि त्यहाँ गइसकेपछि हाम्रो डकुमेन्ट बन्छ कि बन्दैन, टिआरसी कार्ड बन्छ कि बन्दैन, त्यो कुराहरू चाहिँ एकदम क्लियर सोधेर आउनु होला। नत्र तपाईँहरू पनि यहाँ आउन नपाए काम मात्रै आउँछ, तपाईँको भिसाको डेट सकिसकेपछि तपाईँहरू पनि सिधै इलिगल हुन्छ। हो त्यही भएर चाहिँ साथीहरू त्यो कुराहरू चाहिँ कन्फर्म गरेर आउनु होला भनेर चाहिँ मैले आज यो भिडियो बनाउँदैछु। अब यो यस्तो भिडियोहरू बनाउँदै गर्दा अब के कस्तो लाग्छ तपाईँहरूलाई है, त्यो कुराहरू चाहिँ आफ्नो सोचाइमा भर पर्ने कुरा हो। मलाई चाहिँ त्यस्तो त्यस्तो म्यासेजहरू आइसकेपछि चाहिँ तपाईँहरूले यो कुरा पनि भिडियो मार्फत सेयर गर्न मन लाग्यो, त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको हो। अनि उहाँ दाजुले चाहिँ मलाई के भन्यो भने यो एजेन्टहरूले चाहिँ हामीलाई मात्रै होइन धेरै मान्छेलाई यस्तै गरेको रहेछ, कति मान्छे त नेपाल फर्केर पनि गयो, हामी चाहिँ नेपाल फर्केर जाने अवस्था पनि छैन अहिले भन्ने कुराहरू गर्नुभएको थियो होइन। त्यही भएर चाहिँ उहाँले भनेको अनुसारमा हामीलाई मात्र होइन धेरै मान्छेलाई यस्तो गरेको रहेछ भन्दाखेरि चाहिँ भोलिको दिनमा तपाईँहरू पनि त्यस्तो समस्यामा नपर्ला भन्न सक्दैन नि त। त्यस्तो समस्यामा पऱ्यो भने त भोलि त गाह्रो हुन्छ, यहाँ हामीले गर्न सक्ने केही होइन, यहाँ सिर्फ गर्ने भनेको एजेन्टले नै हो, हामीले गर्न सक्ने केही होइन। हो त्यसै कारणले साथीहरू मैले बारम्बार तपाईँहरूलाई आफूलाई पाउने फेसिलिटीहरू, बन्ने डकुमेन्टहरू बन्छ कि बन्दैन भन्ने कुराहरू चाहिँ कन्फर्म गरेर आउनु भनेर बारम्बार भन्नुको कारण त्यो हो साथीहरू। त्यही छ है साथीहरू, आज पनि यो भिडियो बनाइहालेँ। तपाईँहरूले आजको भिडियो के कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। अनि तपाईँहरू नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ अनि एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ मैले यो अहिले भनेको कुराहरू चाहिँ सबै कुराहरू क्लियर कुरा गरेर कन्फर्म कुरा राखेर आउनु होला, नत्र भोलिको दिनमा तपाईँहरू पनि त्यस्तै तरिकाले दुःख पाउनेछ अनि इलिगल पनि हुनेछ है त। त्यही छ साथीहरू, आजको भिडियो के कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। अझै पनि मैले यहाँ केही भन्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा भिडियोहरू ल्याउने छु। अनि जतिजना नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनु होला, किनकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर हेर्न सक्नुहुन्छ। अनि जतिजना मेरो डब्लुएल लामा फ्यामिली हुनुहुन्छ उहाँहरूले चाहिँ भिडियोलाई फ्लोमा हेरेर साथ दिनुहोला। अनि भिडियो हेरिसकेपछि सकेसम्म सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, जतिजनाले यो भिडियो हेर्नुहुन्छ एक लाइक, एक कमेन्ट, अनि कमेन्ट सेक्सनमा हाइप भन्ने अप्सन पनि आउँछ होला, त्यो हाइप भन्नेमा पनि क्लिक गरिदिनु होला भन्न चाहन्छु। अनि एक सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। ल साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.